42 नम्बर समष्टि अन्तर्गत कफेरको मायालु बस्तीबाट आउनुभएको छ। उहाँहरूलाई 2009मा जुन जमिनमा बस्नुहुन्थ्यो, उहाँहरू आफ्नो जग्गा जमिन थियो, त्यो जग्गा जमिनमा भल पहिरो गएको, बाढी गएको कारणले गर्दाखेरि त्यहाँनिर उनीहरू बस्ने अवस्थामा थिएन। तर त्यही जमिनको नजिकमै उहाँहरू बसिरहनु भएको छ। तर त्यो जमिनदेखि उहाँहरूलाई चाहिँ अर्को जमिन गभर्मेन्टले चाहिँ चारखोल भन्ने एरियामा दिएको छ। तर उनीहरू चारखोल एरियामा चाहिँ जानु नसक्ने थुप्रै कारणहरू उहाँहरूको भएको कारणले गर्दा आज गोर्खा जनमुक्ति मोर्चा उहाँहरूको पक्षमा उभिएर जहाँनिर उनीहरू बसिरहनु भएको छ मायालु बस्तीमा 2009देखि त्यही ठाउँमा नै उनीहरू बस्न पाओस्, उनीहरूले त्यहाँनिर एफआरएको फरेस्ट राइट एक्ट अनुसार 2006 अनुसार नै त्यहीँनिर उनीहरूले जग्गा जमिन पाओस् भन्ने हेतुले आज हामीले डिपार्टमेन्टल कन्सर्न डिपार्टमेन्टमा हामीले गोर्खा जनमुक्ति मोर्चा जिल्ला समितिको तर्फबाट हामीले उहाँहरूको आवाजलाई लिएर कन्सर्न डिपार्टमेन्टका शीर्षस्थ अफिसर्सहरूलाई हामीले भेटिदिएका छौँ।
त्यसै पनि गोर्खा जनमुक्ति मोर्चाले पहाडको भूमिहीनहरूलाई भूमि उपलब्ध गराउने विषयमा विभिन्न डिपार्टमेन्टसँग अथवा विभिन्न हाम्रो कमिटीहरू बनाएर पर्चापट्टा दिलाउने काम गरिरहेको छ। यही सिलसिलामा आज हामीसँग कफेर निवासीहरू हामी समक्ष आइपुग्नु भयो। उहाँहरूको एउटा प्रब्लम छ कि 2009 सालमा त्यहाँनिर भल पहिरो जाँदाखेरि उहाँहरूको जो घरबारहरू नोक्सान भयो र उहाँहरूको जमिन नोक्सान भयो, त्यहाँदेखि उहाँहरू सिफ्ट गर्नुपर्ने अवस्था भयो। अनि सिफ्ट गरेर चाहिँ एउटा मायालु बस्ती जुन फरेस्ट ल्यान्ड हो, त्यहाँनिर उहाँहरू सिफ्ट, 25 परिवार चाहिँ त्यहाँ सिफ्ट गरेर बसेको छ। र 25 परिवारलाई जुन चाहिँ ठाउँ ल्यान्ड एन्ड ल्यान्ड रिफर्मले अथवा बिडिओ अफिसले दिएको छ, त्यो चाहिँ चारखोलमा छ। अनि चारखोलको त्यो ठाउँमा 25 परिवार सिफ्ट गरेर जानु नसक्ने अवस्था उहाँहरूको छ, किनभने उहाँहरूको पहिल्यैदेखि नै त्यहाँनिर सोसाइटी छ, उहाँहरूको बाजे बोजू नै पुर्खादेखि नै उहाँहरू त्यहाँनिर बस्नु भएकोले गर्दा नयाँ ठाउँमा उहाँहरू सिफ्ट गरेर जानु नसक्ने उहाँहरूको एउटा बाध्यता छ। र उहाँहरूले अहिले आएर के भन्नुहुँदैछ भने त्यो चारखोलमा जुन चाहिँ जमिन दिएको छ, त्यो जमिनमा पनि इलेक्ट्रिसिटी डिपार्टमेन्टले कुनै एउटा योजना ल्याइरहेको छ। र उहाँहरूको एउटा भनाइ छ, गाउँलेवासीको एउटा भनाइ छ, अनि यो ल्यान्डस्लाइड भिक्टिमहरूको उहाँहरूको एउटा भनाइ छ कि हामी चारखोलमा दिएको जमिन हामी दिन्छौँ, तर हामी जहाँनिर बस्छौँ त्यो बसेको ठाउँ चाहिँ हामीलाई उपलब्ध गराइदिनुपर्छ भन्ने उहाँले एउटा माग राख्नु भएको छ। र यो मागलाई लिएर गोर्खा जनमुक्ति मोर्चा उहाँहरूको पक्षमा उभिएर अगाडि आएको छ। र आज आएर हामीले ल्यान्ड रिफर्म अफिसरलाई भेट्यौँ है। त्यसरी नै हामी यहाँनिर एसडिओ अफिसमा आएर एसडिओ सरलाई भेट्यौँ र हामीले उहाँहरूको पक्षमा चाहिँ उहाँहरू जहाँनिर सेटल गरेर बस्नु भएको छ त्यो जमिन चाहिँ, जमिनको पर्जापट्टा चाहिँ उहाँहरूले पाउनुपर्छ भन्ने हामीले माग गरिरहेका छौँ।
हामीले भर्खरै मात्रामा चाल पाएछ, त्यो इलेक्ट्रिक बोर्डलाई दियो अरे त्यो जमिन भन्दाखेरि अब त्यो जग्गा दियोस् इलेक्ट्रिक बोर्डलाई, तर त्यसको सट्टामा हामीलाई जुन अहिले बसेको छ त्यही जग्गा हामीहरूलाई दिनुपर्छ भन्ने कुरामा चाहिँ अब यहाँ भाइहरूसँग, पार्टी सेपहरूसँग अब यसो हामीहरूले बातचित गरेको छ। तपाईँहरूले पनि अलिक चाँडो गरिदिनुहोस्, यसो बन्डा लगाइदिन्छु भनेर भन्नुभएको थियो होइन। अन्त त्यसकारण त्यो हामीहरूले 2-4 वर्ष बस्यौँ। त्यहाँदेखि नेक्स्टमा आएर हामीहरूले फेरि कुरा राख्यौँ, त्यो जग्गामा अब के कसो हो, तपाईँहरूले अब बन्डा लगाइदिन्छु भन्थ्यो, हामीहरूलाई किन अब गरिदिनु भएन भनेर भन्दाखेरि त्यसमा पनि 5 दिनको उहाँहरूले डेट दियो।
तपाईँको नाम के हो?
मनिराम।
हजुर, कहाँको हुनुहुन्छ?
मेरो कफेर हो घर, मायालु बस्ती।